सरकारी पक्षबाट आयो, जसले मुद्दा लगायो त्यहीबाट यो कुरो चाहिँ उहाँले स्वीकार गर्नुभयो।
कसले कृत्य गर्यो यो कुरा?
विधि विज्ञान प्रयोगशालामा लगेर रवि लामिछानेको सही हस्ताक्षर यो लोन लिएको विषय के हो त भनेर परीक्षण गर्दाखेरि झुट्टा साबित भयो।
होइन, झुटो साबित भयो, कसले गर्यो त्यो चाहिँ कृत्य?
तर यो त
त्यो कृत्य गर्नेलाई कारबाही हुँदैन।
हो, अब कृत्य गर्नेलाई कारवाही गरेर कि नेपाल सरकारले कृत्य जालसाजीमा मुद्दा चलाउनु पर्यो। अब यो हालाकि यो विषय रवि लामिछानेको निजी मामला हो, तथापि म एउटा कानुन व्यवसायी, कानुनको विद्यार्थी, फौजदारी कानुन र वाणिज्य कानुनको चाहिँ विद्यार्थी र त्यसको कानुन व्यवसायी र यसको व्याख्याकार भएको कारणले मैले के सल्लाह दिन चाहे रवि लामिछाने लगायत उहाँको राष्ट्रिय स्वतन्त्र पार्टीलाई मैले एउटा मेरो सुझाव के दिन चाहे भने उहाँले यो कृत्य जालसाजी मेरो नाउँमा भएर मलाई झुट्टा मुद्दामा फसाइयो भनेर उहाँले चाहिँ अदालतमा च्यालेन्ज गर्न जानुभयो, मुद्दा हाल्न जानु पर्यो नि। यो मैले ऋण लिएको छैन, जसले जुन जुन सहकारीबाट मलाई ऋण जारी गरिएको भनेको यो झुट्टा हो, मेरो नाउँमा झुट्टा प्रमाण बनाएर जालसाजी गरेर कृत्य गरेर मलाई झुट्टा मुद्दा चलाएको कारणले यो कृत्य जालसाजीमा कारबाही गरी पाऊ भनेर रवि लामिछानेले अदालतमा मुद्दा लिएर जानु पर्यो, च्यालेन्ज गर्नु पर्यो।
होइन, मुद्दा लाग्छ, मुद्दा लाग्छ फेरि
किन लाग्दैन? झुट्टा प्रमाण बनाएर कसैलाई फसाउने नियतले, बदनियतले कुनै प्रमाण खडा गरिन्छ भने त्यसलाई च्यालेन्ज चाहिँ गर्नुपर्छ है। अब यो सम्पत्ति शुद्धिकरणमा यी सबै नेताहरू, अहिलेसम्मका चाहिँ प्रधानमन्त्री भएका व्यक्ति, राष्ट्रपति भएका व्यक्ति, मन्त्री भएका व्यक्ति, उच्च पदस्थ अधिकारीहरू सबैको छानबिन गर्ने हो भने रवि लामिछानेले उद्घाटन गरेको त्यो एउटा जेलले पुग्दैन।
हो।
भक्तपुरमा रहेको प्रस्तावित चिडियाखाना, त्यसलाई चाहिँ अब चिडियाखाना बनाउने होइन, चिडियाखानामा धेरै मान्छे जाँदैन, त्यसलाई सुन्नु होइन, त्यसमा के गर्ने भने त्यसलाई तारबार गर्ने, खुल्ला कारागार बनाउने, अनि सम्पत्ति छानबिन गरेका व्यक्तिहरू यी हाम्रा अहिलेका राजनीतिक पार्टीका नेता, भ्रष्ट नेता, यो काण्डहरूमा संलग्न, अनि सम्पत्ति शुद्धिकरण, यो सहकारी ठगहरू सबैलाई चाहिँ त्यो खुल्ला कारागारमा लगेर राख्ने।
होइन, के बनाउनु त त्यसलाई? ठ्याक्क चिडियाखानालाई चिडियाखाना नबनाएर के बनाउने?
दर्जा अनुसारको प्रधानमन्त्री भइसकेको व्यक्तिलाई हेर्नको लागि 1500 टिकट राखौँ, मन्त्री भएका अथवा सांसद भएका व्यक्तिहरूलाई हेर्नको लागि चाहिँ 150 राखौँ। अनि झिना मसिना हुन्छ नि, यहाँ त 1000, 5000, 10,000 घुस खाने पनि छन्, 1000 रुपियाँ घुस खाने पनि छन् नि, त्यता सानातिना भ्रष्टाचारीलाई चाहिँ लगेर 5-5 रुपियाँ टिकट राखौँ। लाखौँ नेपाली जनताले टिकट काटी काटी यी भ्रष्ट नेताहरूलाई हेर्नलाई भक्तपुर जान्छन्, चिडियाखाना जान्छन्।
होइन, अब अरू नेताको होइन भन्नुहोस्,
त्यति मात्रै होइन, यो देशमा त विदेशी पर्यटकहरू आउँछन्, नेपालमा भ्रष्ट नेताहरूलाई कारागारमा राखेको छ अरे, टिकट काटेर हेर्न पाइन्छ अरे।
कालो कोटमा सम्मान गर्नुहोस् भन्न पाए भन्दैमा चाहिँ पाए त्यही नभन्नुहोस्।
होइन, तपाईँ ल
सम्माननीय प्रधानमन्त्रीलाई यो अपुताली जस्तो शब्द तपाईँले फिर्ता गर्नुहोस् त, तपाईँले भन्न मिल्दैन।
होइन, सुन्नु मैले सुन्नु, यहाँ मेरो होइन, मेरो कुरा सुन्नु, तपाईँले पनि मेरो कुरो सुन्नु न।
तपाईँ चाहिँ नि कानुनको विज्ञ मान्छे है, तपाईँलाई म सम्मान गर्छु, कालो कोटलाई सम्मान गर्छु, म संविधानलाई सम्मान गर्छु। तपाईँले होइन, तपाईँले अपुताली भन्ने शब्द फिर्ता गर्नुहोस्।
होइन, मैले कानुनको कुरा गरेँ, सुन्नुहोस्,
होइन, कानुनमा ल्याएको छ यो अपुताली भन्ने?
किन छैन यो कानुनमा भएको शब्द बोलिरहेको छु, सुन्नुहोस्।
होइन, तपाईँले त्यो भन्न मिल्दैन।
तपाईँले
सम्माननीय प्रधानमन्त्रीलाई यो अपुताली चाहिँ उहाँको सन्तान भएन भन्दैमा तपाईँले त भन्न मिल्छ?
सुन्नु, होइन, पोखराको अवस्था एक हप्तादेखि पोखरा एउटा राजनीतिक माहौलले तातेको छ र न्यायालयप्रति चाहिँ पोखराको कास्की जिल्ला अदालतप्रति चाहिँ देशभर, देश मात्र होइन विश्वभरबाट ध्यान केन्द्रित भएको छ।
पोखराको अवस्था के छ ठ्याक्कै बताइदिनुहोस् तपाईँले।
एक हप्तादेखि मङ्गलबारदेखि सुरु भएको, कम्तीमा पनि अर्को मङ्गलबारसम्म सप्ताहव्यापी त्यहाँ बहस पैरवी भइरहेछ। अब यसको रिजल्ट आउनलाई अझै केही दिन चाहिँ हामीले कुर्नुपर्ने देखिन्छ। अहिलेसम्म अब जाहेरवाला र सरकारी वकिलको तर्फबाट बहस पैरवी सकियो। अब आजबाट प्रतिवादीहरूको सुरु भएको छ। सम्भवतः यो चाहिँ आइतबार सोमबारबाट अब अहिले सबैको ध्यान चाहिँ रवि लामिछानेको केस के हुन्छ के हुन्छ के हुन्छ।
होइन, मुद्दा कहाँसम्म पुग्यो ठ्याक्कै भन्नुहोस् तपाईँले। अब
मुद्दा अहिले यो ड्युरिङ the trial भन्छ, this case is under the court, this case is under the जज। कास्की जिल्ला अदालतमा विचाराधीन अवस्थामा, अध्ययनरत अवस्थामा थुन्सेकको बहस पैरवी सुन्ने, वादीको सुन्ने, प्रतिवादीको सुन्ने, जाहेरवालाको तर्फबाट चाहिँ उठेका कुराहरू सुन्ने, सरकारी वकिलबाट सुन्ने। तपाईँले सुनिहाल्नुभयो, सरकारी वकिलको कार्यालयले पनि महाधिवक्ताको कार्यालय केन्द्रदेखि नै चाहिँ कानुन व्यवसायीहरू चाहिँ पोखरा केन्द्रित भएर बहस पैरवी भएको तपाईँले सुन्नुभयो।
होइन, तपाईँहरूले पनि 101 वकिल लानु भएको छ र नि त नेपालको चर्चित वकिलहरू।
नेपालको मात्रै नभन्नु न, काठमाडौँदेखि त उहाँहरू चाहिँ टिमै बनाएर विशेष गरी है रवि लामिछानेको, रविजीको यो निजी मामला भएकोले पार्टीको रासोपा पार्टी भन्दा पनि यो रासोपा पार्टी जन्मिनुभन्दा अगाडि ग्यालेक्सी टिभीमा हुँदा ग्यालेक्सी 4K television Gorkha मिडियामा रहँदाको विषय भएर पहिलो कुरो त यो रविजीको निजी मामला हो, निजी विषय हो। तथापि यो विषय रवि लामिछानेले रासोपा,
होइन, तपाईँहरूको तर्फबाट कसले, कुन कुन वकिलले, कस्ता वकिलले बहस गर्दै हुनुहुन्छ, के के आधार प्रमाण छ रविलाई छुटाउने, ठ्याक्कै भन्नुहोस् त तपाईँहरूले।
अब यहाँ 4 दर्जनभन्दा बढी हो कानुन व्यवसायीहरू त्यहाँ जानुभएको छ। मैले सबैको नाम वाचन गर्न थालेँ भने हाम्रो चाहिँ यो अहिलेको छलफलको समय त्यहीँ सकिन्छ। काठमाडौँदेखि केन्द्रदेखि रविजीको निजी कानुनी व्यवसायीको अलावा उहाँको आधा दर्जन एक दर्जन त अब आधा दर्जन जति त निजी कानुनी व्यवसायी जुन चाहिँ कर्पोरेट क्षेत्रमा यो चाहिँ वाणिज्य कानुनकोमा चाहिँ ज्ञाताहरू चाहिँ उहाँ मुद्दा सुरु भएदेखि नै पोखरामा अड्डा जमाएर त्यो विषयमा अनुसन्धान गरेर अध्ययन गरेर त्यहाँ चाहिँ बहस नोट समेत लेखेर तयारी अवस्थामा हुनुहुन्छ भने राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट पनि यो पोलिटिकलाइज गयो। तपाईँले सुन्नु भएको छ नि, राजनीतिक प्रतिशोधको आधारमा यो मुद्दा चाहिँ अगाडि बढाइयो। राजसभाको अध्यक्ष भएको कारणले बढी प्रतिशोध लिइयो र नयाँ विचार र नयाँ चाहिँ पार्टी भएकै कारणले, युवा भएकै कारणले त्यसको अध्यक्ष रवि लामिछानेलाई चाहिँ राजनीतिक प्रतिशोधको आधारमा मुद्दा चलाइयो भन्ने विषयमा चाहिँ फेरि राजसभाको पार्टीको पनि ध्यान केन्द्रित भएर काठमाडौँको यो त 100% प्रमाणित भइसकेको।
होइन, यो प्रतिशोधै हो, प्रतिशोधै हो, ठ्याक्कै भन्नुहोस् है।
सुन्नु न, यो कुरो कसलाई सोध्नु पर्ने?
के के छ त प्रमाण प्रतिशोध हो भनेर प्रमाणित गर्ने?
सुन्नु, राजनीतिक प्रतिशोध हो भनेर अहिले सत्ता गठबन्धनका नेता चाहे चाहिँ त्यो के अरे चाहिँ हाम्रो चाहिँ शेखर कोइरालादेखि लिएर काङ्ग्रेस एमालेका पार्टीका नेता कार्यकर्ताहरूले यो भनेका छन् भने चाहिँ हामीले भन्नु पर्दैन, सरकारमा रहेका व्यक्तिहरू
होइन, कसरी प्रतिशोध हो त त्यसो भने तपाईँलाई आज जनतालाई स्पष्ट बनाइदिनुहोस्।
होइन। यदि रवि लामिछाने राजनीतिक पार्टी खोलेर नेपालको राजनीति, त्यो पनि वैकल्पिक राजनीति र नयाँ राजनीतिक शक्तिको रूपमा नउदाएको भए अथवा उहाँ चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्ष नभएको यो मुद्दा नै चलाउँदैन थिए। अब यो मुद्दा के चलाएको छ हेर्नु त, सहकारी ठगी भनेर चलाइएछ हो नि यो कुरो। सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरण सबैको
होइन, मनी लन्ड्रिङ भन्ने कुरो पनि आयो यहाँनिर।
हो त। यहाँ सुरुमा उहाँलाई मुद्दा के लागेको थियो?
के हो त यो मुद्दा, कस्तो मुद्दा हो? सहकारी ठगी।
सहकारी ठगी। यो मुद्दा आज मात्रै चलेको होइन, आज त पूरक जाहेरी ल्याएर चलेको मुद्दा हो। यो मुद्दाको विषयमा त एक वर्ष अगाडि नै कास्कीमा मुद्दा दर्ता भएको तपाईँहरू सबैलाई त थाहा छ। एक वर्ष अगाडि चलेको मुद्दामा त्यतिखेर किन मुद्दा चलेन र अहिले एक वर्ष पछि आएर के कारणले चल्यो भन्नेको जवाब सरकारी वकिल, जाहेरवालाको वकिल, नेपाल सरकार, अहिलेको सत्ता गठबन्धन कसैले पनि यसको आन्सर दिन सकेका छैन। एक वर्ष अगाडि किन नचलाएको र एक वर्षपछि रवि लामिछानेलाई किन मुद्दा चलाएको भन्ने कुरो। दोस्रो कुरो, रवि लामिछाने जुन जुन जिल्ला, 5वटा जिल्ला घुमाए नि, यो कुरो त नेपाली जनताले देखाएको छ नि, तपाईँहरूले देख्नु भएको छ नि मिडियाकर्मीहरूले, 5वटा जिल्लामा फनी घुमाइयो रवि लामिछानेलाई।
हो हो,
तर 5वटा जिल्लाको यो जहाँ जहाँ सहकारी ठगी भयो भनेको छ, रवि लामिछाने त्यो सहकारीमा पाइला टेक्न पनि गएको रहन्छन् र ऋण लिएको रवि लामिछानेले होइन रहेछ, छैन रहेछ भनेर संसदीय विशेष उच्च स्तरीय समिति, छानबिन समितिले पनि प्रतिवेदनमा लेख्यो रकम ल्याएको रवि लामिछाने होइन भने। त्यति मात्रै होइन, यिनीहरूले जुन आधारमा यो मुद्दा चलेको थियो नि, जुन प्रमाणको आधारमा सहकारीलाई मा रवि लामिछानेको नाउँमा ऋण जारी भएको रहेछ, ऋण लिएका रहेछन् भन्ने कुरो त हस्ताक्षर विधि विज्ञान प्रयोगशालाले नेपालको चाहिँ यो विधि विज्ञान प्रयोगशालाले रवि लामिछानेको हस्ताक्षर ऊ कृत्य रहेछ, यो मिलेन भनिदियो। जुन प्रमाणको आधारमा यिनीहरूले मुद्दा चलाए त्यो प्रमाण नै गलत ठहरियो। यो त हिजो मिडियामा आइसक्यो।
होइन, त्यसो भने अब के हुन्छ त?
अब प्रमाण नै चाहिँ फितलो भएपछि जुन प्रमाणको आधारमा चाहिँ उहाँहरूले मुद्दा चलाउनु भएको थियो त्यो प्रमाण नै फेक रहेछ। प्रमाण फेक,
भनेपछि रविलाई छुट्छन् अब?
झुट्टा प्रमाण। अब तपाईँलाई मैले के भने, यो विषय अदालतमा अब आज सब जुडिस केस हो, विचाराधीन मुद्दा हो। तपाईँलाई मैले एउटा चाहिँ अनुरोध के गर्न चाहेँ भने, तपाईँले यो मुद्दाको कास्की जिल्ला अदालतबाट थुन्सेक आदेश के आउँछ भनेर नसोधिदिनु होला। र पनि त्यहाँको कास्की जिल्ला अदालतको न्यायाधीशले ठ्याक्कै यो आदेश गर्नुहुन्छ भनेर मैले यो चाहिँ विचाराधीन मुद्दामा बोल्न मिल्दैन।
भनेपछि कसले?
तर तपाईँ कानुनको विषयमा सोध्नुहोस्, मनी लन्डरको विषयमा सोध्नुहोस्, प्रमाणको विषयमा सोध्नुहोस्, वस्तुस्थिति कानुनमा के छ भन्ने कुरा सुन्नुहोस्।
तपाईँलाई थाहा त छ नि, तपाईँलाई थाहा छ नि।
त्यसको चाहिँ
होइन, कृत्य कसले गर्यो, किन गर्यो, तिनीलाई कारवाही हुन्छ कि हुन्न त्यसो भने ठ्याक्कै भन्नुहोस् न। उहाँको हस्ताक्षर कृत्य गरेर जुन मुद्दा उठाइयो त्यही मुद्दा अहिले चाहिँ नि फेक भन्ने कुरा त आयो, तपाईँले पनि भन्नुभयो, समाचारमा पनि आयो।
अब यस्तो सुन्नु त, यो विषय सुन्नु, यो विषय अप्रमाण फेक हो, रवि लामिछानेको हस्ताक्षर त्यहाँ भएको कुराहरू कृत्य रहेछन् भन्ने कुरो त आयो नि, सरकारी पक्षबाट आयो, जसले मुद्दा लगायो त्यहीबाट यो कुरो चाहिँ उहाँले स्वीकार गर्नुभयो।
कसले कृत्य गर्यो यो कुरा?
विधि विज्ञान प्रयोगशालामा लगेर रवि लामिछानेको सही हस्ताक्षर यो लोन लिएको विषय के हो त भनेर परीक्षण गर्दाखेरि झुट्टा साबित भयो।
होइन, झुटो साबित भयो, कसले गर्यो त्यो चाहिँ कृत्य?
तर यो त
त्यो कृत्य गर्नलाई कारवाही हुँदैन।
हो, अब कृत्य गर्नेलाई कारवाही गरेर कि नेपाल सरकारले कृत्य जालसाजीमा मुद्दा चलाउनु पर्यो। अब यो हालाकि यो विषय रवि लामिछानेको निजी मामला हो, तथापि म एउटा कानुन व्यवसायी, कानुनको विद्यार्थी, फौजदारी कानुन र वाणिज्य कानुनको चाहिँ विद्यार्थी र त्यसको कानुन व्यवसायी र यसको व्याख्याकार भएको कारणले मैले के सल्लाह दिन चाहे रवि लामिछाने लगायत उहाँको राष्ट्रिय स्वतन्त्र पार्टीलाई मैले एउटा मेरो सुझाव के दिन चाहे भने, उहाँले यो कृत्य जालसाजी मेरो नाउँमा भएर मलाई झुट्टा मुद्दामा फसाइयो भनेर उहाँले चाहिँ अदालतमा च्यालेन्ज गर्न जानुभयो, मुद्दा हाल्न जानु पर्यो नि। यो मैले ऋण लिएको छैन, जसले जुन जुन सहकारीबाट मलाई ऋण जारी गरिएको भनेको यो झुट्टा हो, मेरो नाउँमा झुट्टा प्रमाण बनाएर जालसाजी गरेर कृत्य गरेर मलाई झुट्टा मुद्दा चलाएको कारणले यो कृत्य जालसाजीमा कारवाही गरी पाऊ भनेर रवि लामिछानेले अदालतमा मुद्दा लिएर जानु पर्यो, च्यालेन्ज गर्नु पर्यो।
होइन, मुद्दा लाग्छ, मुद्दा लाग्छ फेरि।
किन लाग्दैन? झुट्टा प्रमाण बनाएर कसैलाई फसाउने नियतले, बदनियतले कुनै प्रमाण खडा गरिन्छ भने त्यसलाई च्यालेन्ज चाहिँ गर्नुपर्छ है। या त सरकारले त्यसलाई परीक्षण गरेर सरकारले कारवाही चलाउनु पर्यो, होइन भने जसलाई मार्का पर्छ जो व्यक्तिमाथि चाहिँ त्यो बदनियत राखेर झुट्टा प्रमाण खडा गरेर आज मुद्दा खेप्नु परेको रवि लामिछानेले त्यसलाई यो कृत्य हो, यो जालसाजी हो भनेर अदालतमा च्यालेन्ज गर्नलाई मुद्दा त लिएर जानु पर्यो।
होइन, यो कसको षड्यन्त्र हो? षड्यन्त्र कसको हो ठ्याक्कै भन्नुहोस् त तपाईँले।
नम्बर 1, आज रवि लामिछानेले च्यालेन्ज गर्नुपर्ने कुरा कृत्य जालसाजी मुद्दा भयो भनेर त्यसमा मुद्दा हाल्नु पर्यो कि चाहिँ रवि लामिछानेले हाल्नु पर्यो।
हो,
अनि अर्को कुरो अहिले संसद पद पनि उहाँको चाहिँ निलम्बन भनेको छ नि, त्यो विषयमा पनि मैले योभन्दा अगाडि पनि पटक पटक सुझाव के दिइसकेको छु भने उहाँको संसद पद निलम्बन चाहिँ उहाँहरूलाई चित्त बुझेको छैन, उहाँको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीलाई चित्त बुझेको छैन, यो कुरो त आयो नि।
हो, हो,
चित्त नबुझेपछि त्यहाँ चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट संसद निलम्बनको केसको हकमा है या रवि लामिछाने आफै
होइन, उहाँले कानुन लडाइँ लड्छु भन्नुभयो
सुन्नु भन्नुभयो, तर जानु भएको छ त उहाँ आजको दिनसम्म जानु पर्यो नि अदालत, मेरो सांसद पद निलम्बन हुनुपर्ने होइन भनेर या त रवि लामिछाने जानु पर्यो।
हो। होइन, अदालतले पुनर्बहाली गर्छ उहाँको संसद पद, ठ्याक्कै भन्नुहोस् तपाईँ, सम्भावना छ?
होइन पुनर्बहाली गर्ने नगर्ने भोलि अदालतले त्यसको एउटा चाहिँ व्याख्यात्मक आदेश गर्छ। योभन्दा अगाडि के अरे टेकबहादुर गुरुङ कि के अरे काङ्ग्रेसको सभासद, उहाँको पुनर्बहाली भएको होइन।
हो, भयो भयो।
टेकबहादुर गुरुङ के अरे भ्रष्टाचारको मुद्दामा विशेष अदालतबाट उहाँलाई चाहिँ ठहर भएको मुद्दामा, यो त ठहर पनि भएको छैन नि, दोषी ठहर भएको मुद्दामा उहाँले सर्वोच्चमा पुनरावेदन गर्नुभयो चित्त नबुझेर, साथै सांसद पद पुनर्बहालीको लागि चाहिँ उहाँले चाहिँ रिट गइसकेपछि उत्प्रेषणको आदेशद्वारा त्यो संसद के अरे निलम्बन गर्ने आदेशलाई चाहिँ त्यो निवेदनलाई खारेज गरेर उहाँ अहिले सांसदको रूपमा कार्यरत हुनुहुन्छ नि, सांसदमा उपस्थित हुनुहुन्छ नि।
दोषी ठहर भएको मुद्दामा उहाँको चाहिँ नि
त्यसै गरी या त संसद पद निलम्बनको विषयमा रवि लामिछाने आफै जानु पर्यो, रिट लिएर अदालत प्रवेश गर्नु पर्यो आफूलाई मर्का परेपछि, या त राष्ट्रिय स्वतन्त्र पार्टीले हाम्रो सांसदलाई निलम्बन किन गरेको भनेर त्यसलाई च्यालेन्ज गरेर अदालत, यो दुवै विषयमा कृत्य जालसाजीको प्रमाणको कुरामा पनि अदालतमा जानु पर्यो, अदालतमा जानु पर्यो।
होइन, अदालतमा हो, होइन, तपाईँ आवेशमा नआउनुहोस्।
अनि अर्कोतिर के भन्दाखेरि यो संसद पद निलम्बनको विषयमा पनि छुट्टा छुट्टै अदालतमा उहाँले च्यालेन्ज गर्नु पर्यो, घरमा सुतेर बसेर अथवा चाहिँ अदालतमै नगइकन न्याय अदालतले ढोका ढोकामा घर घरमा दिन जाँदैन, त्यस कारण अदालतमा जानु पर्यो।
होइन होइन, यदि चाहिँ तपाईँ आवेशमा नआउनुहोस्, यदि रवि गल्ती छैन भने त सम्मानित अदालतले उहाँलाई न्याय दिन्छ नि। तपाईँहरू कड्किनु पर्ने, जुरुक जुरुक उफ्रिनु पर्ने
होइन, नबिराउनु नडराउनु भन्ने त एउटा कहावत छ नि।
हो।
अब यहाँ हेर्नुहोस् त,
तपाईँ त्यसो किन डराएको तपाईँहरू?
सहकारीमा टेक्नै नभएको व्यक्तिलाई, सहकारीको सदस्य नभएको, सञ्चालक नभएको, ऋण नलिएको नदिएको व्यक्तिलाई सहकारी मुद्दा चलाइदिएछ। काहीँ नभएको जात्रा हाडी गाउँमा हाम्रो नेपालमा।
नि, मान्छेलाई अनाहक दुःख दिएर 5-5वटा जिल्ला घुमाएको छ। अनि अन्तिममा प्रमाण विधि विज्ञानमा चाहिँ परीक्षण गर्दा चाहिँ फेक निक्ल्यो भनेर उनीहरूले भनेका छन्। भनेपछि यो मुद्दा त लाथालिङ्ग भए त भुङ्ग भएन त भने अब टिक्यो त, यो त जगै भत्क्यो।
होइन, स्वयं खारेज, आफै खारेज हुने मुद्दा हो यो
प्रमाण नहुनु, प्रमाण फेक हुनु भनेको मुद्दाको जग भत्किनु, घरको जग भत्के जस्तै पहिलो तला पहिलो जग डिपिसी नै भत्क्यो भने त्यो घर रहन्छ। जुन जगमा घर बनाएको त्यसको जगै भत्काइदिएपछि, भत्किसकेपछि अब त्यो प्रमाणको जगमा मुद्दामा त प्रमाण चाहिन्छ नि, सबुत चाहिन्छ नि, तथ्य चाहिन्छ नि।
भनेपछि अब खुसीको खबर आउँछ त्यसो भने।
बिना हकमा उहाँ त आरोप लाग्यो, आरोप लाग्छ, छानबिन हुन्छ। अब के हुन्छ होइन, यो मुद्दाको जग भत्क्यो क्या, तपाईँले प्रमाण फेक भनेको प्रमाण चाहिँ कृत्य रहेछ, जालसाजी भएछ भनेर परीक्षण भएर, त्यो पनि नाङ्गो आँखाले होइन, चस्मा लाएर पनि होइन, विधि विज्ञान प्रयोगशालामा परीक्षण गर्दाखेरि प्रमाण नै फेक, प्रमाण नै झुट्टा भनेर भइसकेपछि प्रमाणको जगमा मुद्दा टिक्ने हो, घरको जगमा त्यो घर 5 तला 7 तलाको टिक्ने हो।
अनि आरोप लाग्दैन किन डराउनु भयो तपाईँहरू, किन गोरगोर उठ्नु पर्यो हो?
अब प्रमाणै नभए फेक भएपछि प्रमाणको जगमा जुन जगमा मुद्दा हालेको हो त्यसको जगै भत्केपछि यो मुद्दा के हुन्छ अब सबैले बुझिसके त।
अनि त्यसमा खुसीको खबर आउँछ।
खुसीको खबर जब यो मुद्दाको अन्तिम बहस पैरवी भएर गइसकेपछि हामी कानुन व्यवसायीहरू र यो न्यायालयमा गइसकेको मुद्दाको ठ्याक्कै रिजल्ट यो आउँछ भनेर रिजल्ट आउट नगरौँ होइन, विश्वविद्यालयको, एसीको होइन, लोकसेवा आयोगको त्यो रिजल्ट आउने दिन त कुर्नु पर्यो नि, त्यसको अघिल्लो दिनै तपाईँले रिजल्ट खोज्नु भएन के। रिजल्ट खोज्ने दिन भनेको अब यो सप्ताहव्यापी बहर पहिले प्रतिवादीको पनि सकिसकेपछि
त्यसो भने एक हप्ताभित्र आउँछ त, अर्को हप्ता?
यो हप्ताभरिमा, अब आउँदो हप्ता छ नि, तपाईँलाई दुधको दुध पानीको पानी न्यायालयले यसमा क्लियर कट, क्रिस्टल क्लियर यसको चाहिँ रिजल्ट आउँछ। तपाईँले रिजल्ट आएको दिन चाहिँ सबै नेपाली जनताले खुसियाली मनाउन पाउनेछन्, दीपावली गर्नेछन्। हेर्दै जानु होला,
होइन, ढुक्क भएर बसे हुन्छ जनता।
दीपावली गर्न तयार भएर बसे हुन्छ। अदालतले त न्याय दिन्छ भन्ने कुरामा त हामी विश्वस्त छौँ नि त।
होइन, तपाईँले भन्नुभयो अघि सहकारी ठगीमा जगै भत्किसक्यो भन्नुभयो, मनी लन्ड्रिङ के हुन्छ, सङ्गठित अपराध के हुन्छ, कस्तो खालको मुद्दा हो सम्पत्ति शुद्धिकरण, मनी लन्ड्रिङ भनेको ठ्याक्कै भन्नुहोस् त, तपाईँले जनतालाई बुझाइदिनुहोस् आज।
सहकारी ठगी छोड्नु न, यो मुद्दामा सुन्नु, तपाईँ आफै कल्पना गर्नु न, सहकारीमा टेक्नै नगएको व्यक्तिलाई सहकारी मुद्दा ल्याएर ल्याएछन्, यसमा हक म्याद हकदैया क्षेत्राधिकार केही पनि छैन भनेर हामीले महिनौदेखि हामी यसलाई क्लियर कट भइसक्यो।
होइन, सहकारीको सक्यो।
दोस्रो कुरो प्रमाण पनि फेक निक्लिसक्यो। सहकारी र सहकारी ठगी अथवा सहकारी ऐनको त कुरै भएन, सहकारी ठगीको विषय नै रहेन।
अर्को कुरा भन्नुहोस्, मनी लन्ड्रिङ
बाँकी के भयो भन्दा एउटा मनी लन्ड्रिङ।
हो
यिनीहरूले सुरुमा रवि लामिछानेमाथि मुद्दा चलाएको के हो? सहकारी ठगी। त्यसपछि यिनीहरूले सङ्गठित थपे 5वटा जिल्ला घुमाउनकै लागि। त्यो पनि नसकेपछि त्यो मनी लन्ड्रिङ भन्ने एउटा पुच्छर जोडेर छविको हकमा 90 दिन र को यो चाहिँ हदम्याद कायम गर्नलाई मनी लन्ड्रिङ त एउटा पुच्छर जोडेको न हो। मनी लन्ड्रिङमा छानबिन गर्नु थियो भने त काठमाडौँमा राखेर काठमाडौँमा बसेर पनि यो छानबिन हुन्छ नि त। 5वटा जिल्ला घुमाउनु पर्छ त? पर्दैन। मनी लन्ड्रिङ विषय भनेको के हो भने तिनवटा विषय हुन्छ के।
के के हुन्छ ठ्याक्कै भन्नुहोस् तपाईँले। 1 2 3।
सुन्नु, मनी लन्ड्रिङ तपाईँलाई नामै काफी छ। त्यो भनेको के हो भने पैसालाई धोएर, जस्तै कपडा धुनलाई हामी लाउन्ड्रिङमा चाहिँ कपडा धुन्छौँ, मैला कपडा पुरानो कपडालाई धोएर सरफ हालेर 3 चोटि पखालेर नेट एन्ड क्लिन सफा चट बनाएर निकाल्छौँ नि। त्यसै गरी कालो धन, ब्ल्याक मनी, के ब्ल्याक मनी हो यो? पैसा त ब्ल्याक मनी भनेको छैन, सहकारीको भनेको छ।
त स्रोत भेटिएन भन्ने कुरा आयो।
छोड्नुहोस् न
30 लाख 28 करोड 29 करोडको स्रोत भेटिएन भन्ने कुरा आयो।
होइन, यो स्रोत कसले खोल्छन्? तपाईँ हाम्रो खातामा भएको पैसाको स्रोत के हो भने तपाईँ हामीलाई थाहा छ नि। तपाईँको खातामा भएको पैसाको स्रोत मलाई थाहा छैन, मेरो खातामा भएको पैसाको स्रोत तपाईँलाई थाहा हुँदैन। त्यसै गरी रवि लामिछानेमा को खातामा भएको स्रोत त रवि लामिछानेले त्यो इजलासमा बयान दिँदा बताइसके नि त, अथवा रवि लामिछानेले त्यसको स्रोत चाहिँ देखाउनु पर्छ है। त्यो चाहिँ कुन पैसा हो? ऋण लिएको पैसा हो कि ऋण लिएको रहेछ भने तिर्छन् सहकारीबाट, चाहे जीबीले ल्याउन्, चाहे छविले ल्याउन्, चाहे रविले ल्याउन्, सहकारीको ऋण ल्याएर त्यो खातामा हालेर अपचलन भएको रहेछ भने के गर्ने? ऋण तिर्ने हो नि।
तर नतिर्ने व्यवस्था ल्याइसक्यो यिनीहरूले अध्यादेशबाट, तिर्न नमिल्ने।
यहाँ सुन्नु न, ऋण असुली छ नि, सुन्नु सुन्नु, ऋण असुली छ नि। सुन्नु, जुनसुकै नेपाली नागरिकले चाहे त्यो ब्याङ्कबाट ल्याओस्, वित्तीय संस्थाबाट ल्याओस्, सहकारीबाट ऋण लिएपछि के हुन्छ?
तिर्नुपर्छ। तिरेन भने के हुन्छ? श्री सम्पत्ति जाए जेठा जग्गा जमिन घर समेत लिलाम गरेर असुल गर्छ। सुन्नुहोस्, पैसा ऋण लिएर तिरेन भने पैसा तिर्ने हो नि, लगेर जेलखानामा हाल्ने त होइन नि। ऋण तिर भन्ने हो, तिम्रो खातामा भएको पैसाको स्रोत के हो भन्ने हो। यदि त्यो खातामा भएको पैसा ब्ल्याक मनी रहेछ भने जफत हुन्छ, उहाँको मात्र होइन श्रीमतीको नाममा गएको पनि जफत हुन्छ, त्यसकै लागि प्रतिवादी बनाएको हो। दोस्रो कुरो, त्यो मानि क्राइम मनी रहेछ, अपराध गरेर कमाएको पैसा रहेछ अथवा इलिगल मनी रहेछ भने के हुन्छ? जफत हुन्छ, कर लाग्छ अथवा त्यो अनुसारको कारवाही हुन्छ।
सजाय हुन्छ।
यसको सम्पत्ति शुद्धिकरण अथवा तपाईँले सोध्नु भएको प्रश्न स्रोत त देखाउनु पर्यो।
होइन, रविलाई मात्रै लाग्ने अरूलाई नलाग्ने कस्तो सम्पत्ति शुद्धिकरण भने
अब आज यो विषय रवि लामिछानेको मुद्दाबाट प्रवेश गर्यो। रवि लामिछानेले एकचोटि के भनेका थिए भने नेपालगञ्जमा जेल उद्घाटन गरेर आएछन् गृहमन्त्री हुँदा, यो त तपाईँलाई पनि थाहा छ।
हो।
यो भ्रष्टाचारको छानबिन गरौँ, अपराधको छानबिन गरौँ, गिरिबन्धुको छानबिन गरौँ, भुटानी शरणार्थीको काण्डको छानबिन गरौँ। नेपालमा अहिलेदेखि 46 सालदेखि अहिलेसम्म भएका काण्डै काण्ड, भ्रष्टाचारका काण्ड, लाउडाको काण्ड, होइन, छाया सेन्टरको काण्ड, बाल मन्दिरको काण्ड, सबै छानबिन गरौँ। सुरुवात मैबाट गर्नु परे पनि म तयार छु भनेर रवि लामिछानेले गृहमन्त्री हुँदाखेरि जेल उद्घाटन गरेर आउँदा बोलेको त्यो कुरो त तपाईँलाई जानकारी छ नि।
हो।
सुरुवात वहीँबाट भयो। दोस्रो कुरो, प्रधानमन्त्री हुँदाखेरि प्रचण्डले के भने अनुसन्धान गरौँ यी सबैको। अनुसन्धान गर्दै जाँदाखेरि त्यसको सुई चाहिँ प्रचण्डतिर तेर्सियो भने प्रचण्डमाथि पनि छानबिन होस् भनेका हुन् नि। तर अहिलेको सत्तासीन काङ्ग्रेस र एमालेको गठबन्धनले, काङ्ग्रेसका नेताले, एमालेको नेताले, अहिलेको प्रधानमन्त्रीले, अहिलेका मन्त्रीले छानबिन गरौँ, काङ्ग्रेस एमालेको भए पनि हामी तयार छौँ भनेको खोइ।
होइन, गगन थापाले भन्नुभएको छ।
अब यो सम्पत्ति शुद्धिकरणमा यी सबै नेताहरू, अहिलेसम्मका चाहिँ प्रधानमन्त्री भएका व्यक्ति, राष्ट्रपति भएका व्यक्ति, मन्त्री भएका व्यक्ति, उच्च पदस्थ अधिकारीहरू सबैको छानबिन गर्ने हो भने रवि लामिछानेले उद्घाटन गरेको त्यो एउटा जेलले पुग्दैन।
हो।
भक्तपुरमा रहेको प्रस्तावित चिडियाखाना, त्यसलाई चाहिँ अब चिडियाखाना बनाउने होइन, चिडियाखानामा धेरै मान्छे जाँदैन, त्यसलाई सुन्नु होइन, त्यसमा के गर्ने भने त्यसलाई तारबार गर्ने, खुल्ला कारागार बनाउने, अनि सम्पत्ति छानबिन गरेका व्यक्तिहरू यी हाम्रा अहिलेका राजनीतिक पार्टीका नेता, भ्रष्ट नेता, यो काण्डहरूमा संलग्न, अनि सम्पत्ति शुद्धिकरण, यो सहकारी ठगहरू सबैलाई चाहिँ त्यो खुल्ला कारागारमा लगेर राख्ने।
होइन, के बनाउनु त त्यसलाई ठ्याकाउनुहोस्, चिडियाखानालाई चिडियाखाना नबनाएर के बनाउने?
दर्जा अनुसारको प्रधानमन्त्री भइसकेको व्यक्तिलाई हेर्नको लागि 1500 टिकट राखौँ, मन्त्री भएका अथवा सांसद भएका व्यक्तिहरूलाई हेर्नको लागि चाहिँ 150 राखौँ। अनि झिना मसिना हुन्छ नि, यहाँ त 1000 5000 10,000 घुस खाने पनि छन्, 1000 रुपियाँ घुस खाने पनि छन् नि, त्यता सानातिना भ्रष्टाचारीलाई चाहिँ लगेर 5-5 रुपियाँ टिकट राखौँ। लाखौँ नेपाली जनताले टिकट काटी काटी यी भ्रष्ट नेताहरूलाई हेर्नलाई भक्तपुर जान्छन्, चिडियाखाना जान्छन्।
होइन, अब अरू नेताको होइन भन्नुहोस्,
त्यति मात्र होइन, यो देशमा त विदेशी पर्यटकहरू आउँछन्, नेपालमा भ्रष्ट नेताहरूलाई कारागारमा राखेको छ अरे, टिकट काटेर हेर्न पाइन्छ अरे भनेर यो चाहिँ विश्वभरबाट नेपालमा आउँछन्। अनि अहिलेका राजनीतिक पार्टीका ठुला काण्डका नायकहरू, जति ठुलो नेता त्यति चाहिँ टिकट दर राखौँ। विदेशीहरूले डलरमा टिकट काटेर विश्वभरबाट नेपालमा भ्रष्टाचारी हेर्नको लागि चाहिँ पर्यटकहरूको ओहिरो लाग्छ, लाइन लाग्छ, अनि त्यसबाट राजस्व पनि उठ्छ, त्यसलाई राजस्वमा दाखिला गरौँ।
लाइन लाग्छ।
र अब चाहिँ यो राजनीतिक शुद्धिकरण अभियान चलाएर यो अहिलेको व्यवस्थाले थिएन, हेर्नुहोस्
होइन, रविलाई लाग्ने मुद्दा अरूलाई लाग्छ, सम्भव छ?
किन छैन?
ठ्याक्कै।
रवि कानुनको नजरमा सबैजना बराबर हो कि होइन? कानुन सबैको लागि हो नि, संविधान सबैको लागि हो, सम्पत्ति शुद्धिकरण मुद्दा सबैको लागि लाग्नु पर्यो।
भनेपछि रविलाई गाँठ्न खोज्दा
रविबाट सुरु गर्ने, सबैको छानबिन गर्ने। अब यो 34-35 वर्षदेखि यो नेपालको राजनीतिमा एक छत्र राज गरेका, भ्रष्टाचार गरेका, कमिसन खाएका यी सबैको छानबिन गर्दाखेरि दुधको दुध बुढानीलाई सुन्नु
होइन, तपाईँको पनि गरे हुन्छ त्यसो भने? होइन, तपाईँको पनि गरे हुन्छ शुद्धिकरण ठ्याक्कै।
रवि लामिछाने पछि मेरो पनि शुद्धिकरण गरियोस्, मेरो सुन्नु, मेरो चाहिँ छानबिन नहुने भन्ने छ। म त कतिसम्म तयार छु भने त्यो खुल्ला कारागार छ नि भ्रष्टहरूलाई राखेको ठाउँमा, म स्वयंसेवकको लागि भोलिन्टियर गर्न तयार छु, बिना तलब।
म आफ्नो काम एक रुपियाँ नलिकन बिहानदेखि बेलुका तपाईँ चाहिँ त्यो ठाउँमा म मेरो आफ्नो खाएर आफ्नो लाएर आफ्नो पेसा व्यवसाय गरेर म स्वयंसेवक, सुन्नु, हामी
एक रुपियाँ लिनुहुन्न तपाईँ। होइन, रवि लामिछानेजी पर्नु भयो भने देखाउने हो त्यसो भने त्यहाँ
1000 जना युवाहरू।
रवि लामिछानेज्यू पनि पर्नु भने उहाँलाई पनि देखाउने चिडियाखानामा राखेर
अब रवि लामिछाने लाई चाहिँ छुट्टै कानुन त हुँदैन। रवि लामिछानेले गरेका रहेछन् भने रवि लामिछानेलाई लगेर राख्ने, उहाँले त पहिले भन्नु छ मेरोबाट सुरु गर भनेर, उहाँको त अब प्रमाणै फेकायो भन्ने कुरा आयो, राजनीतिक प्रतिशोध भन्ने कुरा आयो।
हो। तपाईँको
अब यहाँ त कस्तो भने सुन्नु न,
पनि ब्ल्याक मनी, तपाईँको पनि ब्ल्याक मनी रहेछ भने कसले देखाउने तपाईँलाई?
सबैको सुन्नु न,
तपाईँलाई चाहिँ कसले लगेर चिडियाखानामा राख्ने त?
नेपाल सरकारले कानुनले लगेर राख्दैन, कानुनको अगाडि सबै होइन।
अनि तपाईँको लागि चाहिँ कसले स्वयंसेवक बनिदिने त त्यसो भने?
होइन, मेरो लागि मेरो चाहिँ त्यो पुष्टि हुनु पर्यो नि।
हो,
मेरो खाता हेर्नुहोस् न, नेपाली जनताको खाता हेर्नु न, नेपाली जनताको खाता त र मिहिनेत गरेको पसिनाले कमाएको रकमभन्दा बाहिर त छैन।
होइन, तपाईँहरूको खातामा सुको टाट भुको टाट हुन्छ अरे चाहिँ श्रीमतीको नाता नातिनी भतिजा भतिजी त्यतापट्टि जोडेर हाल्छन् रे नि त अहिले पैसा।
सुन, त्यो त राजनीतिक नेताहरूको हेर्नु न, राजनीतिक नेताहरूको श्रीमतीको चाहिँ खातामा कहाँबाट पैसा आयो, साला साली भान्जा भान्जी ज्वाइँ जेठान। तपाईँ एउटा बताइदिनु त, अहिले वर्तमान प्रधानमन्त्री एमालेको अध्यक्ष केपी ओली हुनुहुन्छ नि, उहाँको पेसा व्यवसाय के छ भनिदिनुहोस् त मलाई, राजनीतिभन्दा बाहेक, त्यो सांसद भत्ताभन्दा बाहेक उहाँले पाउने के छ भन्नु त?
हो,
उहाँको व्यापार छ, केपी ओलीले व्यापार गरेका छन्, उहाँको परिवारको व्यापार व्यवसाय छ, होइन?
होइन, उहाँले त मेरा एक रुपियाँ सम्पत्ति पनि राष्ट्रको नाममा होस् भनिसक्नुभयो।
होइन, ठिक छ। राष्ट्रको नाउँमा, राष्ट्र सुन्न, राष्ट्रको नाउँमा उहाँले के गर्नुभएको छ भने आफ्नो भाइ भतिजा नातागोता राखेर एउटा कम्पनी बनाउनु भएको छ अरे, ट्रस्ट बनाउनु भएको छ अरे, त्यो ट्रस्टमा दिनुभएको छ, नेपाल सरकारलाई दिनुभएको छ।
तपाईँको दम छ त्यो भन्ने आँट छ?
नेपाल सरकारलाई भोलि दिएको घोषणा गर्नुहोस् त, नेपाल सरकारकोमा दिएको पूर्जा देखाउनु त।
होइन, उहाँले म दिन्छु भन्नुभएको छ, हेर्नुहोस्।
सुन्नु, उहाँको दिन्छु है, सुन्नु उहाँले के गर्नु भएको छ सुन्नु न, यो जनतालाई आँखामा छारो हाने भन्छन् के, उहाँले के गर्नुभयो भने उहाँको चाहिँ अबुताली खाने मान्छे नभएपछि उहाँले के गर्नु भने आफ्ना भाइ भतिजा नाता गोता राखेर एउटा कम्पनी बनाउनु।
होइन, तपाईँले फेरि सुन्नुहोस् है, कालो कोटको सम्मान गर्नुहोस्, कालो कोटको सम्मान गर्नुहोस् भन्न पायो भन्दैमा चाहिँ पाए त्यही नगर्नुहोस्।
सुन्नु सुन्नु, उहाँले एउटा कम्पनी त सुन्नु, ए बाबा उहाँले एउटा होइन, तपाईँ ल
सम्माननीय प्रधानमन्त्रीलाई यो अपुताली जस्तो शब्द तपाईँले फिर्ता गर्नुहोस् त, तपाईँले भन्न मिल्दैन।
होइन, सुन्नु सुन्नु, मैले सुन्नु सुन्नु सुन्नु, यहाँ मेरो होइन, मेरो कुरा सुन्नु, तपाईँले पनि मेरो कुरा सुन्नु न, होइन मैले कानुनको कुरा गरेँ, सुन्नुहोस्,
तपाईँ चाहिँ नि कानुनको विज्ञ मान्छे है, तपाईँलाई म सम्मान गर्छु, कालो कोटलाई सम्मान गर्छु, म संविधानलाई सम्मान गर्छु। तपाईँले होइन, तपाईँले अपुताली भन्ने शब्द फिर्ता गर्नुहोस्। होइन, कानुनमा ल्याएको छ यो अपुताली भन्ने?
किन छैन यो कानुनमा भएको शब्द बोलिरहेको छु, सुन्नुहोस् तपाईँ।
होइन, तपाईँले त्यो भन्न मिल्दैन। सम्माननीय प्रधानमन्त्रीलाई यो अपुताली चाहिँ उहाँको सन्तान भएन भन्दैमा तपाईँले त भन्न मिल्छ?
सुन्नु सुन्नु, होइन होइन, मैले त होइन, तपाईँले के देखाइदिनु भने केपी ओलीको पेसा व्यवसाय, उहाँले कम्पनी खोल राष्ट्रको नाममा, सुन्नु सुन्नु सुन्नु, यहाँ सुन्नु, तपाईँले केपी ओलीको
त्यो भन्न मिल्छ तपाईँले? होइन, उहाँको पेसा व्यवसाय छैन, उहाँको राजनीति गरेर आउनु भएको छ, त्यो माने मैले। होइन, मेरो यति मात्रै हो कि अपुताली भन्ने शब्द फिर्ता लिनुहोस् तपाईँले।
कुनै पनि व्यक्तिको सम्पत्ति खाने अर्को व्यक्ति भएन भने त्यसलाई अबुतालीको हक पनि महलै छ, मुलुकीहरूमा अबुतालीको महल भन्ने छ।
हो,
अहिले मैले भन्न खोजेको त्यो सम्पत्ति, यहाँ सुन्नु न, मेरो कुरा सुन्नुहोस् न, तपाईँले प्रश्न मात्रै नसुन्नु न, उत्तर पनि सुन्नुहोस्।
अनि उहाँको चाहिँ बच्चा बच्ची छोराछोरी छैन भन्दैमा उहाँलाई चाहिँ उ गर्ने होइन। मैले तपाईँलाई अहिलेसम्म बोल्न छु, मैले सुनिरहेको छु, मैले तपाईँको हात चाहिँ दायाँ बायाँ नगर्नुहोस्।
उत्तर सुन्नु न मेरो, होइन होइन, तपाईँको उत्तर के सुन्नु,
हेर्नुहोस्, कानुनको नौसिङ हुन्छ भन्छ, तर तपाईँको त्यो औँलाको चाहिँ नौसिङ नगर्नुहोस्, मलाई नचलाउनुहोस् यता।
होइन, तपाईँले उत्तर के सुन्नुहोस् भने उहाँले सम्पत्ति, उहाँको सम्पत्ति नेपाल सरकारलाई दिएको भए नेपाल सरकार भनेर चाहिँ उहाँको श्री सम्पत्ति घर जग्गा त छ नि, होइन भन्नुभएको छ नभन्नु न, गरेको कुरा देखाउनु
भन्नुहोस्। होइन, उहाँले भन्नुभएको छ मेरो देवसान भएपछि अटोमेटिक रूपमा चाहिँ यो नेपाल सरकारको नाममा मेरो सम्पत्ति सारा आउँछ भनेर भन्नुभएको छ उहाँले।
कहिले आज दिनुभयो?
प्रधानमन्त्रीज्यूले भन्नुभएको छ।
हिजो उहाँले कति वर्ष पुग्यो भन्नुभएको छ, गर्नु भएको छ, गर्नु भएको छ।
होइन, प्रधानमन्त्रीज्यूले भन्नुभएको छ, धेरैपल्ट बोल्नु भएको छ। हो, गरेको छु भन्नुभएको छ उहाँले।
अनि भनेको कुरालाई पत्याउने कि प्रमाणलाई पत्याउने? हामी त कानुनको विद्यार्थी हो नि, प्रमाण हेर्छौँ नि, कागज हेर्छौँ नि।
होइन, हो
उहाँले के देखाइदिनु पर्यो भने केपी ओलीले सम्पत्ति चाहिँ नेपाल सरकारको नाममा दिएको भनेर लाल पूर्जा हुन्छ नि, पूर्जा हुन्छ नि जग्गाको त, जग्गा धनी प्रमाण पूर्जा, त्यसमा चाहिँ के एकातिर केपी ओली दिने, नेपाल सरकार पाउने भनेर पूर्जा देखाइदिए भएको त एउटा फोटो नेपाल जनताले पत्याउँछन्।
हो,
उहाँ चाहिँ त्यो सम्पत्ति एउटा कम्पनी खोलेर राख्ने, एउटा प्रतिष्ठान खोलेर राख्ने, त्यो प्रतिष्ठान कम्पनी कसले चलाउने भन्दाखेरि उहाँको भाइ भतिजा नातागोता उहाँको शुभचिन्तक, अनि नेपाल सरकारलाई दिएको हो। नेपाल सरकारलाई दिएको भनेको त कुनै मठ मन्दिरलाई दिएको, कुनै स्कुललाई दिएको त पूर्जासहित दिइन्छ नि त। उहाँले केपी ओलीलाई अहिलेको तपाईँको सम्माननीय है, म त के भन्छु नि मेरो सम्माननीय होइन। किन होइन भनेदेखि नेताहरू भनेको मालिक होइनन्, नेताहरू भनेको सार्वभौम नेपाली जनता मालिक भनेको नेपाली जनता हो।
नेताहरू भने के हो त त्यसमा?
संविधानमा हेर्नुहोस्, संविधानको प्रस्तावनाको हेर्नुहोस्, पहिलो अक्षर लाइन हेर्नुहोस्, हामी सार्वभौम सत्ता सम्पन्न नेपाली जनता भनेको छ, नेपाली जनता हो मालिक। यी नेताहरू भनेको जति पनि सांसदहरू भनेको, चाहे वडा अध्यक्षदेखि राष्ट्रपतिसम्म जनताको सेवा गर्न हामी तयार छौँ भनेर गएका राष्ट्र सेवकहरू हुन्। कर्मचारीहरू राष्ट्र सेवक कर्मचारी जसरी भनिन्छ नि, हामी राष्ट्रको सेवा गर्छौँ भनेर गएका व्यक्ति, यिनीहरू भनेको सर्भेन्ट अफ पिपुल हो, जनताको नोकर हो, जनताको सेवा गर्ने हो।
होइन, त्यसमा रवि लामिछाने नोकर हो जनताको?
किन रवि लामिछाने जनताको नोकर हो, सर्भेन्ट अफ पिपुल हो, मालिक हो।
केपी शर्मा ओली के हो त त्यसो भए?
नेपाली जनताले अब नेतालाई मालिक मान्दैन। नेपाली जनताले तिरेको करबाट चाहिँ तलब खाने, भत्ता खाने, जीवन गुजारा गर्ने, अनि नेपाली जनतालाई चाहिँ प्रजाको रूपमा यो चाहिँ निरङ्कुश शासन हो। प्रजातन्त्र भनेको के हो? प्रजातन्त्रमा जनता चाहिँ मालिक हो। त्यसकारण त भन्दैछौँ हामी, यो संविधानले थेगेन, अहिलेको निर्वाचन प्रणाली चाहिँ खर्चिलो भयो, यो आर्थिक प्रणाली ध्वस्त भयो, सङ्घीयताले देश डुबायो, अब यो व्यवस्था र अवस्था दुवै फेर्नुपर्छ। रवि लामिछानेको अथवा राष्ट्रिय स्वतन्त्र पार्टीको नि एउटा कुरासँग मेरो रिजर्भेसन त्यो के छ भने उहाँहरूले के भन्नुभयो, उहाँहरूले के भन्नुभयो,
होइन, सामान्य प्रधानमन्त्रीले भन्नुभएको छ व्यवस्था अनि अवस्था दुवै परिवर्तन भनेर भन्नुभएको छ उहाँले।
हो कसले भन्नुभयो, कहिले भन्नुभयो?
हेर्नुहोस्, प्रधानमन्त्रीजीले भन्नुभएको छ, उहाँले।
उहाँ यो व्यवस्थाको सुन्नुहोस्, सरी, यो व्यवस्थाको कुद खाने उहाँहरू। केपी ओलीले नेकपा एमाले गणतन्त्र ल्याएको हो, नेपाली काङ्ग्रेसको एजेन्डा हो गणतन्त्र,
होइन, तपाईँ चाहिँ नि कानुनको वकालत गर्ने मान्छे नेकपा एमालेको मात्र विरोध नगर्नुहोस्। हेर्नुहोस्, सत्यलाई सत्य, सत्यलाई सत्य, सत्यलाई सत्य भन्न सिक्नुपर्छ, तपाईँले जान्नुपर्छ।
नेकपा एमाले होइन। आजसम्म सुन्नुहोस् सुन्नुहोस्, यो 46 सालमा प्रजातन्त्र आएपछि यो 34-35 वर्षसम्म केवल नेपालमा लुटतन्त्र चलेको छ। यहाँ प्रजातन्त्र छैन, यहाँ प्रजातन्त्र छैन।
अनि को कसले त्यसो भन्नुहोस्, लुट कसले मताए धन्दा?
यहाँ नेतातन्त्र। सबै पार्टी अहिलेसम्म 46 सालदेखि अहिलेसम्म सत्तामा रहेका सबै पार्टीले राम्रो काम गरेका छैनन्।
राष्ट्रिय स्वतन्त्र पार्टीले गरेन राम्रो काम?
के के गर्यो भन्नु त मलाई देखाउनु।
उहाँ पनि सरकारमा जानुभएको थियो।
उहाँहरूले के भनेर जानुभयो? अवस्था परिवर्तन गर्नुपर्छ, यही व्यवस्थामा हामी परिवर्तन गर्छौँ, विकास गर्छौँ भनेर जानुभयो। आखिरी यो अवस्था र व्यवस्थाले त उहाँहरूलाई पनि त थुनासम्म पुर्यायो नि त। यहाँबाट पाठ सिक्ने कि नसिक्ने? त्यसकारण म आज के भन्दैछु भने वैकल्पिक राजनीतिक शक्तिहरूले, युवाहरूले अब यो राजनीतिको, यो व्यवस्थाको विकल्प खोज्नुपर्छ, संविधान संशोधन गर्नुपर्छ, पुनर्संरचना गर्नुपर्छ।
होइन, संविधानमा संशोधन गर्ने भनेर लागिराख्नु भएको छ दलहरू।
सुन्नु सुन्नु, यो राज्यको यो व्यवस्था परिवर्तन गर्नुपर्छ, अवस्था परिवर्तन गरेर पुगेन। निर्वाचन प्रणाली चाहिँ खर्चिलो भयो। यहाँ त मोसल,
होइन, अब पुरानै बाटो फर्किने, जहाँबाट आयो त्यतै जाने कि के भन्नु खोज्नु भयो तपाईँले?
अहिलेको व्यवस्था
तपाईँ चाहिँ नि हिजो पहाडबाट आउनु भएको थियो होला, गाउँबाट आउनु, त्यतै फर्किने अब?
किन गाउँ फर्किँदा के बिग्रिन्छ? गाउँ फर्क अभियान चलाउने, विदेशमा गएका किन नफर्किने?
तपाईँ फर्किनुहुन्छ?
हाम्रो यति मनोरम, यति राम्रो नेपाल छ, तपाईँ नेपाली युवाहरू चाहिँ सबै विदेशीका छन्, उनीहरूलाई नेपाल फर्क अभियान चलाउँदा के फरक पर्छ?
हो। त्यसो भने तपाईँबाट सुरु गर्नुहोस् न त पहिलोपल्ट।
सबैबाट सबैले गर्ने हो, तपाईँ र मको कुरा होइन।
हो,
हामी भन्नु पर्यो, हामी नेपाली भन्नु पर्यो, हामी जनता भन्नु पर्यो। यहाँ त हामी नेता, हाम्रो नेता भनेर बिगाएर बित्यो।
अब देश कसरी विकास हुन्छ त्यसो भने तपाईँले ठ्याक्कै भन्नुहोस्।
अब देश विकास गर्न पहिला यो देश, सुन्नु, देश विकास गर्ने पहिलो शर्त, सुन्नुहोस्, जनताकै अदालतमा छु, त्यही भन्दैछु म।
तपाईँ धेरै बहकाउमा नआउनुहोस्, आवेशमा नआउनुहोस्। तपाईँ जनताको अदालतमा हुनुहुन्छ।
अब जनताको शासन सुरु गर्ने, सुन्नुहोस्, व्यवस्था परिवर्तन गर्ने, अवस्था पनि परिवर्तन गर्ने, निर्वाचन प्रणाली फेर्ने, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री राष्ट्रपतिको व्यवस्था गर्ने, जनता मालिक हुने, जनतन्त्रको घोषणा गर्ने, जनताले आफ्नो शासन सत्ता नेताको हातमा दिने होइन, नेताको हातबाट खोसेर जनताले आफ्नो सार्वभौम सत्ता सम्पन्न नेपाली जनताले यो व्यवस्था अब नेताको हातमा खोसेर जनताको हातमा लिने, जनताको अदालत बनाउने, जनताको चाहिँ मन्त्रालय बनाउने, जनताको सरकार बनाउने र जनताले शासन गर्ने जनतन्त्रको विकास गर्नु पर्यो। त्यो अभियानमा त एमालेकै नेताहरू लागिसके त। डाक्टर भीमरावले हिजो भन्नुभयो, हामी त तपाईँ युवाहरू, वैकल्पिक शक्तिहरू यो व्यवस्था र अवस्था परिवर्तन गर्नको लागि म पनि तपाईँहरूको बाटोमा वैकल्पिक शक्ति युवाहरूको साथमा हिँड्न तयार छु भनेर एमाले परित्याग गरेर चाहिँ घोषणा गर्नुभयो होइन। त्यसकारण अबको विकल्प भनेको जनतन्त्र हो।
कसले नेतृत्व गर्छ त्यसको ठ्याक्कै भन्नु तपाईँले?
जनताले गर्छन्, जनताको वास्तविक भुइँ मान्छेले गर्छ, जनताको प्रतिनिधित्व।
जनताले गर्छ। तर भोट दिने जिताउने उही नो not again भन्ने, अनि त्यही उही पुरानो नेताहरूलाई गर्ने।
अहिलेको नेता सुन्नु, नो not again चाहिँ के भन्दाखेरि अहिलेको राजनीतिक नेता र अहिलेका पार्टीहरूलाई no not again, no not again पुरै प्रतिबन्ध लाउनुपर्छ। नयाँ वैकल्पिक शक्तिले जनतन्त्रको घोषणा गर्नुपर्छ।
होइन, रवि लामिछानेको पक्षबाट आज पनि पोखरामा बहस गर्न पाएनन् वकिलले भन्ने समाचार आयो, किन यस्तो भइरहेछ?
उहाँको होइन, उहाँको पालै आएको छैन त, पालो पालो हुन्छ नि।
ठ्याक्कै भन्नुहोस् त।
प्रतिवादीको त आजबाट सुरु भयो, अनि त्यहाँ त पालै पालो हुन्छ त, समय निर्धारण हुन्छ, दिन निर्धारण हुन्छ। मैले तपाईँलाई पहिले भनिसकेँ त, अब आउँदो हप्ताको आइतबार सोमबारबाट रवि लामिछानेको तर्फबाट पनि बहस पैरवी सुरु हुन्छ, पालै पालो सातैजना।
होइन, फैसला आउन कति समय लाग्छ त्यसो भने ठ्याक्कै भन्नुहोस्।
अब करिब एक हप्ताभित्र यसको छिनोफानो भइसक्छ, छिनोफानो हुन्छ।
छिनोफानो हुन्छ, उनी धरौटीमा छुट्ने, पूर्वपक्षमा जाने या चाहिँ नि के हुन्छ त?
त्यो अदालतको विचाराधीन विषय हो, अदालतको न्यायाधीशको आदेश आउँछ
होइन, त्यो अप्सन त होला नि, तिनवटा मुद्दा एउटा चाहिँ आउला नि।
होइन। तिनवटा अप्सन छनौट गर्ने काम त त्यहाँको सम्माननीय न्यायाधीश श्रीमानको हो नि त।
होइन, श्रीमानको हो,
मैले के भने, जब प्रमाणै फेक भयो, सहकारीमा नटेकेको व्यक्तिलाई सहकारी ठगी मुद्दा लगाइदिएछ, काम कुरो एकातिर कुम्लो बोकी ठिमेतिर, प्रमाण जति चाहिँ के भने फेक हो भनेर आइसक्यो।
तर सङ्गठित अपराध भन्ने पनि त लागेको छ नि।
अब यो सुन्नु न, जब कुनै घरको जग भत्केपछि त्यो घरको हालत के हुन्छ? घर भत्किन्छ। मुद्दाको पनि प्रमाण भत्केपछि प्रमाणै फेक भएपछि यो मुद्दाको रिजल्ट के हुन्छ तपाईँहरू अनुमान गर्नुहोस्। र अब एक हप्ताभित्र यो मुद्दाको छिनोपानो हुन्छ। तपाईँको अदालतले दुधको दुध पानीको पानी न्याय दिन्छ भन्ने कुरामा हामी मात्रै होइन, म त विश्वस्त छँदैछु, आम नेपाली जनताले यो कुरालाई विश्वास गर्नुपर्छ र चाहिँ अदालतमा अब एक हप्ताभित्र यसको चाहिँ अन्तिम परिणाम आउँछ। त्यसको लागि रवि लामिछाने त धुलो टकटकाएर बाहिर आउँछन्, छोडिदिनु न।
दिल्ली बाहिर आउनुहुन्छ हो,
होइन, नेपाली जनता चाहिँ त्यो खुसियाली मनाउन, दीपावली गर्न चाहिँ तयार भएर बस्दा हुन्छ।
तपाईँको अन्तिम सन्देश यही हो।
रवि लामिछानेले न्याय पाउँछन्, उहाँ लगायत सबै प्रतिवादीहरूले लगायत सहकारी पीडितलाई पनि मार्ग निर्देशन हुने गरी अदालतको आदेश आउँदैछ। यो कुरो सबैलाई जानकारी होस्। तपाईँ हामी सहकारी पीडितको लागि पनि अदालतले एउटा मार्ग निर्देशन गर्छ, यो ढङ्गले सहकारी समस्याको समाधानको उपाय औल्याउनुहोस् है भन्ने, त्यसलाई भन्छ निर्देशनात्मक आदेश।
होइन, सबै मुद्दामा चाहिँ न्याय हुन्छ त?
सबै मुद्दा, चाहे त्यो सहकारी पीडित हुन् होइन, चाहे चाहिँ अहिलेका चाहिँ सबै व्यक्तिले एउटा चाहिँ समुच्च न्याय पाउने चाहिँ गरी
होइन, सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरण, सहकारी ठगी सबैमा पाउँछ।
सुन्नु न, यो तपाईँको यो चाहिँ सहकारी ठगीको मुद्दा सहकारी एनै आकर्षित हुँदैन भनेको एनै आकर्षित हुँदैन। सहकारीमा पाइला टेक्न नगएको मान्छेलाई सहकारी ठग मुद्दा लाग्छ भने यो पत्याउने कुरो हो। यो त प्रतिशोधको आधारमा लगाइएको हो नि। एउटा सम्पत्ति शुद्धिकरणको पुच्छर होइन, त्यही पुच्छरको व्यवस्थापन गरेपछि त यो समस्याको टुङ्गो लाग्यो, यो मुद्दाको टुङ्गो लाग्यो।
भनेपछि आत्तिनु पर्ने मातिनु पर्ने कारण छैन यहाँनिर।
कोही पनि आवेगमा उत्तेजनामा आउनु नि जरुरी छैन, कोही चाहिँ हौसिएर चाहिँ खिसीट्युरी गर्नु पनि जरुरी छैन। यो मुद्दाबाट दुईटा कुरा हुन्छ।
के के कुरा सिक्नुपर्छ यो मुद्दाले, के के कुरा सिकाउँछ,
यो मुद्दाले दुईटा कुरा दिशानिर्देश गर्छ।
के के हो त ठ्याक्कै भन्नु
एउटा कुरो, निर्दोषलाई त्यहाँ फसाउने काम हुँदैन। निर्दोष छ भने रवि लामिछाने मात्रै होइन, जो कोही निर्दोष मान्छे नबिराउनु, नडराउनु, निर्दोष मान्छे डराउनु पर्दैन। एक, उहाँहरूलाई चाहिँ उहाँहरूले न्याय पाउनुहुन्छ। दुई नम्बर, सहकारी पीडितहरूलाई यो तथ्यबाट, यो मार्गबाट सहकारी पीडितहरूको समस्या समाधान गर्नुहोस् भनेर निर्देशनात्मक आदेश आउँछ भने त सहकारी पीडित पनि चाहिँ यसबाट न्याय प्राप्त गर्छन् भनेदेखि अर्कोतिर जसले गल्ती गरेका छन् ती मान्छेले डराउनु पर्दैन, नबिराउनु नडराउनु।
पक्कै पनि यहाँले महत्त्वपूर्ण सन्देश दिनुभयो, जानकारी दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। अब रवि छविको मात्र होइन, सबैजना
सहकारी पीडितले समेत न्याय पाउने गरी
न्याय पनि पाउने, सबैजना नेताको सम्पत्ति छानबिन पनि गर्ने।
गर्ने, लगेर भ्रष्टहरूलाई लगेर भक्तपुरको प्रस्तावित चिडियाखानामा खुल्ला कारागार बनेर राख्ने, नेपाली जनताहरू टिकट काट्ने, भ्रष्ट नेताहरू हेर्न जाने।
हस्, thank you so much, यहाँलाई धेरै धेरै धन्यवाद। नमस्कार,
यहाँलाई नि समय र संवादको लागि धन्यवाद।
नमस्कार। ल, कति मिनट हो?